अरू केही त्यो भित्र मोबाइलहरू छ कि भित्र? हजुर हजुर, कहाँबाट हजुर? ए हजुर हजुर। अरू केही सामान छ? हाम्रो अफिसको गाडी कहाँ?
धन्यवाद। यो आज रोराङ गाउँपालिका वार्ड नम्बर 5मा यो दुःखद घटना घटेको छ। यो पोखराबाट काठमाडौँ जाँदै गरेको बस चाहिँ दुर्घटना भएको छ। यसमा हामीलाई 1:30 बजेको हाराहारीमा यसमा हामीलाई चाहिँ खबर आएको थियो। त्यस पछाडि तुरुन्त हाम्रो टोली यो बेनीघाटको प्रहरी चौकीको पहिला सुरु त्यहाँ हाम्रो मुभ भयो। त्यसपछि तुरुन्तै हामीले गजुरीबाट पनि टोली पठाइयो र त्यसपछि हाम्रो टिम पनि जिल्लाबाट पनि टिम तुरुन्त आइयो। आइसकेपछि हामी यहाँ चाहिँ रेस्क्यु गरियो। भित्रबाट बाहिर बस तल पल्टेको अवस्था थियो, पानीमा थिएन, पानीभन्दा माथि नै थियो। यसलाई चाहिँ हामीले त्यो अनुसार चाहिँ हामीले रेस्क्यु गऱ्यौँ। तर त्यसलाई माथि बोकेर माथि लैजानुपर्ने अवस्था एकदमै गाह्रो थियो। गाह्रो भएको हुनाले हामीले ऱ्याफ्टिङको मद्दत लियौँ क्यारे। ऱ्याफ्टिङबाट तुरुन्त यहाँको प्राइभेट ऱ्याफ्टिङ यो त्रिशुलीको साइडकोले तुरुन्त हामीलाई चाहिँ सपोर्ट गर्नुभयो र त्यसपछि टिम, यहाँको स्थानीय जनता अनि नेपाल आर्मी, हामी सशस्त्र सबै भएर यसलाई चाहिँ रेस्क्यु अहिले चाहिँ हामी 27 जनालाई रेस्क्यु गरिसकेको अवस्था छ भनेदेखि एकजना अझै पनि फसेको अवस्था छ।
रिभर हामी रेस्क्यु
उहाँलाई चाहिँ हामीले ह्याक्सो ब्लेड लगायतले काटेर निकाल्दैछौँ। अहिलेसम्मको यति नै छ। धन्यवाद।